एकछिन तपाईँले यो दृश्य हेर्नुहोस्।
यो ब्याटल ब्याटलै जस्तो थियो एकदमै।
के जस्तो थियो अरे?
ब्याटलै जस्तो थियो यो ब्याटल, ब्याटलै जस्तो थियो।
तपाईँले हेर्नुभयो, तपाईँलाई लाग्न सक्ला यसको भोइस कहाँ गयो, पक्कै मेरो भिडियोमा कपिराइट आएको होला भन्न ठान्नु भएको होला। मेरो भिडियोमा कपिराइट आएको होइन, द भोइसले नै इन्हान्स गरेको, काटिएको। किन काट्यो भन्ने कुरामा the voice of नेपालले अझसम्म कुनै पनि जानकारी, आधिकारिक जानकारी दिनुभएको छैन। कोच मेलिनालाई दबाब आउन थालिसकेपछि र the voice of नेपाललाई दबाब आइसकेपछि इन्हान्स गरेको हो भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि हिजो लाइभ सो भनेको कम व्यक्तिले हेर्नुभएको छ, निरन्तर रूपमा हेर्ने भनेको 35,000को एबभमा थियो र भोलि पर्सिसम्म त मिलियन भ्युज, मिलियनले हेर्ने हो। ए बाबा, इन्टरटेनमेन्ट दिनुपर्छ, हामीलाई थाहा छ। मैले चाहिँ कोच मेलिनाप्रति राखेको आशा पाउन सकेन क्या। The voice of नेपालमा आउँदैन डान्स हेर्नका लागि हामी। The voice of नेपालमा आउने भनेकै दर्शकहरू सङ्गीत हेर्नका लागि, सङ्गीत सुन्नका लागि हो। हेलो, नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यास न्युजको साथ जीवन घलान है त। मलाई जहाँसम्म लाग्छ द भोइसले आफैले इन्हान्स गरेको हो जस्तो लाग्छ। किन भन्दाखेरि हिजो लाइभ सो हेर्नु भएको 33,000 जनाले हेरिराख्नु भएको थियो। 33,000 जनाले हेरिराख्दाखेरि कोच मेलिनाको डिसिजनप्रति 50%ले नराम्रो, कोच मेलिनाको निर्णयप्रति 50%ले नराम्रै हो भनेर चाहिँ कोच मेलिनालाई आलोचना र कोच मेलिनाको आलोचना र कोच मेलिनाप्रति धेरै दर्शकहरू रुष्टाएका थिए। जस कारण पनि the voice of नेपालले इन्हान्स गरेको हो कि भन्ने चाहिँ मलाई लागेको हो। मलाई पनि के भान भएको छ भन्दाखेरि हिजोको ब्याटल राउन्ड हेर्दै गर्दाखेरि, कोच मेलिनाको ब्याटल राउन्ड हेर्दै हेर्दै जाँदाखेरि मैले ब्याटल the भोइसको होइन, the dance of नेपालको ब्याटल राउन्ड हेरिरहेको जस्तो लाग्यो। प्रतियोगी एउटा सिङ्गिङ भइसकेपछि सिङ्गिङलाई फोकस दिनुपर्ने थियो, तर सिङ्गिङलाई भन्दा बढी प्रायोरिटी चाहिँ डान्सलाई दिएको जस्तो मलाई लाग्यो। हुन त हिजो मेलिना राईको आफ्नै गीतमा र आफूले खेलिएको एउटा भिडियो पनि छ उहाँको हो त्यो होइन। त्यही भएको कारणले पनि कोच मेलिनाले त्यसरी गरेको होला कि भन्ने चाहिँ लागेको छ। जुन भिडियो हेरिसकेपछि र जुन प्रस्तुति हेरिसकेपछि र जुन कोच मेलिनाको डिसिजन लिइसकेपछि धेरै दर्शकहरू कोच मेलिनाप्रति रुष्टाएको छन् र कोच मेलिनाको डिसिजनप्रति धेरै दर्शकहरू अचम्मित पनि भएको छन्। त्यस अर्थमा पनि द भोइसले म्युट गरेको होला त्यो भन्ने लागेको छ। अब एउटा के भन्छ भने कपिराइटको इस्यु पनि हुनसक्छ भन्ने हुन्छ। कपिराइटको इस्यु आउने भए the voice of Nepal अथवा नेपालको कुनै पनि रियालिटी सोहरूले गाउने भनेको अरूको गीत हो, विदाउट ऱ्यापर बाहेक है, ऱ्याप सङ बाहेक, ऱ्याप बाहेक कुनै पनि रियालिटी सोहरूमा गाउने भनेकै अरूकै गीत गाउने हो। त्यस अर्थमा सबैको आउनुपर्ने हो, तर हिजोको इन्हान्स किन भयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ कोच मेलिनालाई दबाब आउन थालिसकेपछि र the voice of नेपाललाई दबाब आइसकेपछि इन्हान्स गरेको हो भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि हिजो लाइभ सो भनेको कम व्यक्तिले हेर्नुभएको छ, निरन्तर रूपमा हेर्ने भनेको 35,000को एबभमा थियो र भोलि पर्सिसम्म त मिलियन भ्युज, मिलियनले हेर्ने हो। हिजो हेर्न नभ्याउने मान्छेले अझ हेर्ने हो होइन। त्यही भएको कारणले इन्हान्स गरिदियो। इन्हान्स गरिसकेपछि प्लस त्योभन्दा अरू बाँकी व्यक्तिहरूले चाहिँ के कपिराइटको इस्युले होला भनेर राम्रो त्यही प्रतियोगीले गाएको होला भन्ने कुरा चाहिँ हामीलाई लागोस् भनेर the voice of नेपालले यस्तो गरेको पनि हुनसक्छ। यो मेरो मनले बोलेको कुरा हो है, फेरि यो मेरो मनमा लागेको कुरा हो। अब हामीले कुरा गर्दाखेरि मैले भने हिजोको कोच मेलिनाको ब्याटल हेर्दाखेरि मलाई द भोइसको ब्याटल हेरेको होइन, the voice kids Nepal season 4को ब्याटल होइन कि the dance of Nepal season 4को battle हेरेको जस्तो लाग्यो मलाई। एउटा आफैमा एउटा सानो बाबुहरू हुन्छ, सानो नानीहरू हुनुहुन्छ, उहाँहरूलाई च्यालेन्ज छ, गीत उत्तिकै उत्कृष्ट गाउनु छ र आफैमा एउटा कन्फिडेन्ट लेभल ल्याउनु छ। तैमाथि उहाँहरूले गीत पनि गाउनु छ, नाच्नु पर्ने परिरहेको छ। ए बाबा, इन्टरटेनमेन्ट दिनुपर्छ, हामीलाई थाहा छ, तर पनि के छ भन्दाखेरि इन्टरटेनमेन्ट दिँदै गर्दाखेरि तपाईँको आवाज, तपाईँको सुर, तपाईँको लय भाग्यो भने तपाईँको त्यो इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट हुँदैन। तपाईँले यदि इन्टरटेनमेन्ट नै गराउनु छ भने तपाईँले सङ्गीतलाई राम्रोसँग टिच गरेर प्रतियोगीहरूलाई राम्रो प्रस्तुति दिन लाउनुहोस्, त्यत्तिकै इन्टरटेनमेन्ट हुन्छ। जस्तै हिजो कोच मिलन नेवारले गराउनु भयो। कोच मिलन नेवारले आफ्नो 3 प्रतियोगीहरूले उत्कृष्ट प्रस्तुति दिन लगाउनु भयो। त्यसरी गर्नुहोस्, तपाईँले नचाउने होइन, नचाउने भनेको डान्समा हो कि तपाईँ डान्समा जानुहोस् कोरियोग्राफी गर्नका लागि, हैन, कोच हुनका लागि। हुन त म पनि एउटा तपाईँको भन्दा सानो उमेरको हो मेलिनाजी, हैन। मेलिनाजीलाई के लाग्छ भने मलाई जहाँसम्म लाग्छ कोच मेलिना राईले द भोइसमा आइसकेपछि, द भोइसमा आउनु भनेकै एउटा दर्शकहरूको माया र उच्च सम्मानको कारणले उहाँ the voice of नेपालमा आउनुभएको हो। The voice of नेपालमा आइसकेपछि जति मेलिनाप्रति आशा राखिएको थियो क्या, दर्शकहरूले आशा राखेको थियो, मैले चाहिँ कोच मेलिनाप्रति राखिएको आशा पाउन सकिएन क्या। त्यही भएको कारणले कोच मेलिनाप्रति म निराश हुनुको मुख्य उद्देश्य भनेको मैले कोच मेलिना राईमा देखेको थिएँ धेरै क्यापेसिटी है, कोच मेलिनाले धेरै राम्रो गर्छ भन्ने एउटा आशा राखेको कारणले म निराश भएको छु कोच मेलिनाप्रति। हिजो कोच मेलिना राईले के गर्यो त्यो मेलिना राईलाई थाहा होला किन त्यस्तो गर्यो भन्ने कुरा। धेरै दर्शकहरूले सो हेर्दै गरिएका 50% दर्शकहरूले कोच मेलिनाप्रति आपत्ति नै जनाउनु भएको र कोच मेलिनाको डिसिजन गलत हो भनेर कमेन्ट गर्नुभएको थियो। के हदसम्म हामीलाई पनि थाहा हुन्छ, लाइभ सोमा प्रवेश गराउने भनेको दर्शकहरूले चाहेको एउटा व्यक्तित्वहरूको लागि हो र दर्शकहरूले रुचाउन सफल भएका व्यक्तिहरूलाई नै लाइभ सोमा अगाडि बढाउने हो। किन भन्दाखेरि लाइभ सोमा प्रवेश गरिसकेपछि उत्कृष्ट प्रस्तुतिसँगै उत्कृष्ट दर्शक भोट चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ सबैलाई, हैन। त्यही भएको कारणले कोच मेलिनाले हिजो साइमा र दावा यी दुई बीच कुनै एक प्रतियोगीलाई लाइभ सोमा बढाउनु भएको भए कोच मेलिनाले गाली पनि खाँदैन थियो। लिदियो रोशना विष्टलाई। हिजोको लाइभ सो हेर्दै गर्दाखेरि रोशनाले भन्दा केही हदसम्म प्रस्तुति राम्रो र गीतलाई राम्रो न्याय दिएको भनेकै साइमा र दावा थिए। दावा र साइमा नै आउट गरिदिनु भयो उहाँले। र कतिपय दर्शकहरूले कोच मेलिनाको बचाउ गर्दै कोच मेलिनाले स्टिल हुने सक्ने सम्भावना धेरै देखेर उत्कृष्ट प्रस्तुतिहरूलाई चाहिँ स्टिलको लागि छाडेको होला भन्नुभएको थियो। हो, स्टिल हुन सक्छ, तर होस् पनि उहाँले हैन भएको भए राम्रो हुन्थ्यो, तर भएन। तर के छ भन्दाखेरि the voice of Nepal भनेको कोचहरू बिचको प्रतिस्पर्धा हो भनेर भनिरहेको छु। कोच मेलिनाले आफ्नो टिम कमजोर बनाएर पनि अरूको टिम बचाउनका लागि उहाँले राम्रो प्रतियोगी फाल्छ होला त? फाल्दैन नि त। मलाई त्यो लाग्छ क्या। The voice of Nepal हो, कोच मेलिना भनेको एउटा सङ्गीतको एउटा सिर्जक नै उहाँहरू हुनुहुन्छ, सङ्गीतको ठुलो स्थानमा बसिरहनु भएको छ। उहाँहरूले डिसिजन कस्तो लिनुभयो मलाई थाहा छैन, तर पनि के लाग्छ भने हामीले चाहिँ राम्रो गरिदिए हुन्थ्यो भन्ने कुरा हो है। मेरो कुरा पनि यस्तै हो, तपाईँहरूले के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। The voice of नेपालमा सबभन्दा फोकस भनेको डान्समा गरिरहेको छ, प्रस्तुतिमा गर्नुहोस्, तपाईँको गायकीमा गराउनुहोस् बरु प्रतियोगीहरूलाई है, गायकीमा गराउनु न। हामी डान्स हेर्नका लागि त मेरो डान्स युनिभर्समा गइहाल्छ नि, the voice of नेपालमा आउँदैन डान्स हेर्नका लागि। हामी the voice of नेपालमा आउने भनेकै दर्शकहरू सङ्गीत हेर्नका लागि, सङ्गीत सुन्नका लागि हो। त्यही भएको कारणले सङ्गीतलाई नै फोकस दिनुहोला। The voice of नेपालमा जो जो जज हुनुहुन्छ, जो जो कोच हुनुहुन्छ है, आजको र हिजोको जे जस्तो भए पनि अब उहाँहरूले कस्तो डिसिजन लियो त्यो त थाहा छैन, किनकि अलरेडी रेकर्ड भइसकिएको चिज हो है, त्यसलाई मिलाउन सकिन्न कि हिजोको जस्तै म्युट गरिदिनु पर्यो हैन, हिजोको जस्तै कसैलाई थाहा नहोस् भनेर इन्हान्स हानिदिनु पर्यो। भोलि सो हेर्नेहरूलाई थाहा हुँदैन, लाइभ हेर्नेहरूले मात्र हो थाहा हुने, तर लाइभ हेर्नेहरूले पनि रेकर्ड गरेको हुन्छ, सेयर गरिएको हुन्छ। त्यही भएको कारणले तपाईँहरूले ख्याल गर्नुहोला the voice of नेपालले पनि र कोचहरूले पनि है त। हस् त हजुरहरूलाई कस्तो लाग्यो है, कोच मेलिनाको निर्णय कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। मलाई लागिएको कुरा चाहिँ त्यही हो, मेलिनाले अलिकति प्रतिभाहरूलाई, मेलिनालाई प्रतिभाहरूलाई एउटा डान्समा होइन एउटा गायकीमा चाहिँ पोख्त बनाउन सकिएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लागिएको हो। मैले मेरो प्रतिक्रिया दिएको हो, तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया पक्कै पनि कमेन्टमा जस्ता त्यस्तै लेखेर दिनुहोला। फेरि पनि भेट्नेछौँ हामी अर्को नेक्स्ट भिडियोमा।